भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले लिम्पियाधुराका बारेमा प्रमाण जुटाएर सरकार अघि बढ्ने बताएकी छिन्। सिंहदरबार स्थित मन्त्रालयको सभाकक्षमा बुधबार सीमा बचाउ अभियानका तर्फबाट ध्यानाकर्षण पत्र बुझ्दै सीमा सुरक्षाको सन्दर्भमा सरकार कटिबद्ध रहेको बताएकी हुन्। लिपुलेख र कालापानीका बारेमा आवश्यक पहल भइरहेको र लिम्पियाधुराका बारेमा प्रमाण जुटाएर अघि बढ्ने सोचमा सरकार रहेको उनले बताइन्। प्रधानमन्त्रीले आह्वान गरेका सबै पक्षीय सर्वदलीय विज्ञहरूको बैठकमा सीमा सुरक्षाको सन्दर्भमा सबैको एकमत कायम भएको उल्लेख गर्दै उनले त्यसले सरकारलाई थप बल प्रदान गरेको बताइन्। लिम्पियाधुराका बारेमा प्रमाण जुटाउने सवालमा सरकारलाई सहयोग गर्न पनि उनले नागरिक समाजलाई आग्रह गरिन्। समय समयमा प्रकाशित नक्साहरूमा एकरूपता नदेखिएबाट नै सीमा सुरक्षा सुगौली सन्धिदेखि नै स्पष्ट भएको भन्दै उनले सरकार यथेष्ट प्रमाण जुटाउने क्रममा रहेको जानकारी दिइन्।
हामीले प्रमाणहरू जुटाएका छौँ, तपाईहरुसित पनि महत्त्वपूर्ण प्रमाणहरू छन्। हामीले अपेक्षा गर्छौँ सहयोगको निम्ति पहिले यथेष्ट प्रमाणहरू जति छन् हामी ती जुटाउँ र अनि टेबलमा बस्ने कुरा नै उपयुक्त हुन्छ भन्ने लाग्छ। हामी पनि त्यो अभियानमा छौँ, धेरै हामीले जुटाइसकेका छौँ, अझै खोजी नीतिमै छौँ। हजुरहरूसित पनि भएका हजुरहरूका तर्फबाट पनि कुन कुन निकायमा कुन कुन चिज होलान् त्यो चिजको खोजी गर्ने र सरकारलाई उपलब्ध गराउने कुरामा पनि हजुरहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ।
लिम्पियाधुरासम्म नेपालको सीमा कायम गर्न माग गर्दै सीमा बचाउ अभियानका अगुवाहरूले मन्त्रीलाई ज्ञापन पत्रसहित नक्सा पनि हस्तान्तरण गरेका थिए। उनीहरूले सुगौली सन्धिको आधारमा लिम्पियाधुरासम्म सीमा रहेको ऐतिहासिक तथ्य प्रमाण सहितको तत्काल नक्सासहित श्वेतपत्र जारी गर्न मन्त्रीको ध्यानाकर्षण गराए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सबैभन्दा पहिला सीमा अकुपाई गरेर नेपालले आफ्नो प्रभुत्व देखाउनु पर्ने बताइन्।
दुईटा कुरा गर्न म जरुरी देख्छु। एउटा त सीमामा कसरी आफ्नो चाहिँ अकुपाई, यो ठेल्ने काम पनि हुन्छ, अकुपाई गर्ने एउटा काम त्यो भयो। सीमामा हामीले आफ्नो प्रभुत्व देखायौँ भने अकुपाईको कुरा आउँछ, त्यो अकुपाई हुँदै पनि जान्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब ओपन भएपछि त त्यही हो। अनि दोस्रो नम्बरमा गभर्मेन्ट लेभलबाट कुरा गरेर यो त हाम्रो हो भन्ने र जग्गा भन्ने कुरा चाहिँ हाम्रो पनि थ्योरी एउटा मुद्दाको सिलसिलामा के हुन्थ्यो भने जग्गा भन्ने कुरा कहीँ पनि जाँदैन नि, त्यो त जाने कुरा होइन। त्यो कसैले भोग गरिदियो त्यो बेग्लै हो, मतलब हाम्रो छिमेकीबाट भोग भयो, त्यो भोग भएको कुरा जग्गा त जहाँ कहीँ गएको छैन, त्यो त हामीले कोसिस गऱ्यौँ भने हाम्रोमा आउँछ। त्यो।
सीमा बचाउ अभियान नक्सा समितिका सदस्य सीमा विज्ञ कोमलचन्द्र बरालले सीमाविद समाधान गर्न सर्वपक्षीय प्रतिनिधित्व हुने गरी विज्ञहरूको टोली गठन गर्न, लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्मका क्षेत्रमा राज्यको उपस्थिति देखिने गरी नेपालको तर्फबाट सुरक्षा चौकीहरू स्थापना गर्न माग गरे। सीमा बचाउ अभियानका तर्फबाट बुद्धिजीवी तथा विज्ञहरूको समूहले मन्त्री अर्याललाई 9 बुँदे सार्वजनिक अपील बुझाएको थियो।